सो हेलो, गुड मर्निङ सबैजनालाई। आजको भ्लग चाहिँ हाम्रो पर्वत बालाकोटको रहेको छ। हामी चाहिँ अहिले पवित्र दिदीको घरमा छौँ। अब चाहिँ अहिले चाहिँ बिहानको कति, 5 बजे है निस्मा? 5 बज्यो। अब 5:15मा गाडी आइपुग्छ। त्यसपछि गाडीमा चढेर हामी चाहिँ लाग्छौँ बालाकोटतिर। सो हेर्दै जाउँ त के के हुन्छ।
Bye guys.
ल है त, इसु पनि आइपुग्यो। हेलो।
हेलो।
हेलो, अगाडिको दुईजना।
हेर्दैनन् कि तेरो भ्लगमा?
बेस्टी।
Hi bestie.
Hello साथी हो, हामी चाहिँ अहिले यहाँ नौ डाँडा है, नाग डाँडा, ऊ नाग डाँडा लेखेको छ त्यहाँ बोर्डमा। हामी चाहिँ यहाँ नाग डाँडामा छौँ अहिले, खाजा खानको लागि रोकेको।
यो चाहिँ अहिले हामी घन्टे देउराली आइपुगिसकेको छौँ। यहाँ चाहिँ रोहितको भ्लग हो यो चाहिँ। रोहित चाहिँ पुरै सुतिरहेको छ है। हेर्नु है यहाँ यसरी रोहित चाहिँ यसरी भुस भइरहेछ। रोहित चाहिँ यसरी भुस्छ, भ्लग बिर्सिसक्यो। अनि यता माथि चाहिँ पर्वत, यता माथि पर्वत, अनि यता तल चाहिँ स्याङ्जा। हामी चाहिँ बिचमा छौँ। यो चाहिँ बाटोको सिमानाले छुट्याउने रहेछ यो ठाउँ चाहिँ। अब चाहिँ लाग्दैछौँ, अब हामी 1.5 घन्टामा चाहिँ फाइनल्ली बालाकोट पुग्नेछौँ। फाइनल्ली हामी चाहिँ
हामी 5-6 घन्टाको यात्रापछि बल्ल पुग्यो हामी बालकोट।
5-6 घन्टा,
5-6 घन्टा लाग्यो नि त।
अझै धेरै लाग्यो होला नि। ल आऊ न पहिला तिमी झर त। आज बिहान 4 बजे उठेर 5 बजे 5:30मा गाडी चढेको थियो पोखराबाट। 6 बजे हिँडेर कति बजे अहिले? त्यस्तै 12, ए, कति बज्यो?
र साथीहरू, हामी चाहिँ भर्खरै आइपुग्यो बालाकोटमा।
कति घन्टा लाग्यो?
कति म हेर्छु है त, मेरो लाइफ टाइमको फर्स्ट टाइम। 11:15 भयो। जस 7, 8, 9, 10, 11, 5 घन्टा, 5 घन्टाको यात्रापछि हामी बालाकोट आइपुग्यो।
ल हामी चाहिँ आदिम कला मञ्च र तराईले सांस्कृतिक परिवारको फेरि दोस्रो पर्वतको प्रोग्राम होइन। पहिलाको भ्लग चाहिँ मेरो थियो, पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा गएर हेर्नु होला।
पिङ्क कलर गाडीमा नि पिङ्क कलरको स्टेजमा नि नाच्न पाउने भयो।
अहिले चाहिँ अनि अहिले चाहिँ रोहित गुरुङको भ्लग हो। रोहितको गुरुङको भ्लग पवित्रले बनाउँछ, पवित्र गुरुङको भ्लग रोहित गुरुङले बनाउँछ।
हामी चाहिँ यहाँ अहिले हामी नाच्नु चाहिँ यो स्टेजमा हो।
तर हामी जहिले यस्तो यस्तै पूजामा आएको हुन्छ है।
यहाँ यसमा।
आज नि त्यस्तै त होला नि।
सो गाइस, हामी चाहिँ भर्खरै अनि मजा आएको यार यसरी भिडियो बनाउन।
श्यामा भूत जस्तो भयो।
हामी चाहिँ भर्खरै
अघि यस्तो गऱ्यो भने देख्थेन।
अब जान लागेको।
कहाँ जानु लाग्यो? त्यसरी जानु लाग्यो भन्छस्?
माथि डाँडामा मन्दिरमा
जानु लाग्यो अरे, कहाँ कहाँ?
भर्खरै आएर।
बोल्न सिकाउनु पऱ्यो है यहाँ भ्लगरलाई, यो भ्लगरलाई बोल्न सिकाउनु पऱ्यो। अब म सिकाउँछु। हेलो गाइज, हामी चाहिँ आउँदैछौँ, ए
हेलो गाइस, हामी चाहिँ आउँदैछौँ, जाँदैछौँ, जाँदैछौँ
जाँदैछौँ कुल मन्दिरमा, बालाकोटको कुल मन्दिर।
कहाँ? बालाकोटको कुल मन्दिरमा।
कुल मन्दिर, के अरे यहाँको कुल मन्दिर होला सायद।
Welcome, welcome, welcome. बाटो चाहिँ यस्तो।
सबैलाई स्वागत छ।
बालाकोट।
यो अस्ति ज्या धन्न सारा
ए सिँढी पनि गर्न नपर्दो रहेछ।
130वटा रहेछ।
130वटा सिँढी।
तर हामी सारा जब नाच्यो नि, हामी त्यसो गरेर उठेर।
गाउँ यस्तो छ है गाइज।
ए अँ, मन्दिरमा ल बालाकोट है। कति रमाइलो। उताबाट त अनि हामीले
रोहित रोहित भनेर मन लाग्यो त्यहाँ, हजुर भन्दै।
हजुर।
हजुर हजुर रे हजुर। ओइ तर हामी त गुरुङ ड्रेस लगाएर टिकटक बनाउनु दामी देख्थ्यो होला यहाँबाट है। यहीँ आएर त्यो गाउँ खिच्यो भने त बबाल देख्थ्यो नि।
Welcome to Balakot village.
कस्तो राम्रो देखेछ यार। ढाँटेको हेर्नु ल है, म तिमीहरूलाई देखाउँछु। ए हेर ल, यहाँ बसेर भिडियो बनायो भने यो गाउँ राम्रो देख्दैन त। अहिले त्यसो गरौँ है।
अब तिमीले सोचे जिम्मामा लिन अब।
अहिले चाहिँ हामी यहाँ 12 बजिसक्यो, खानाको साटो खाजा खाँदैछौँ।
आफ्नै तारिफ जहाँ गए नि आफ्नै तारिफ गर्नै पर्यो, अरूले नगर्ने आफूले गर्नु पर्यो।
कसरी?
भेडा र बाख्रालाई कि उहाँ लतार्दै भएसम्म गयो भनेर हेर्नु त्यहाँ जुम गरेर देखा त, हेर् त। ए उहाँ माथि मन्दिरबाट मैले त्यहाँ नखिच भनेको त्यही भएर यस्तो रगत रगत गरेर ल।
यहाँको कल्चर नै त्यस्तै रहेछ जस्तो लाग्यो। बालाकोट पर्जु बाजु मण्डली उद्घाटन समारोह। हाम्रो प्रोग्राम चाहिँ यहीँ हो आज। यो स्टेज हो, यो स्टेज अनि यहाँ चाहिँ दर्शकहरू।
दिनको 2:30 3 बज्न आइसक्यो। खाना खान पाएको छैन हामीले अहिलेसम्म। यहाँ यसरी सुतिरहेको छ। यस्तो पनि भ्लगर हुन्छ भनेको क्या, दिनभरि रातभरि सुत्ने।
गाइस फाइनली हामी चाहिँ 3 बजेतिर खाना खान जाँदैछौँ। भोक लागेको 11 बजे हो।
8 घन्टा सुत्यो भने म 8 घन्टा सुतेँ।
म आज 8 घन्टा सुतेँ, बिहानको 5 बजेदेखि।
5 बजीदेखि होइन, बिहानको 6 बजीदेखि, बिहानको 6 बजीदेखि कति बजीसम्म, 11 बजीसम्म सुत्यो। अनि यहाँ आएर 3 घन्टा सुत्यो। अनि म त झ्याउला। के अरेको घोप्ले? भोक लाग्यो। यस्तो नै हुँदो रहेछ जिन्दगीको रेटोमा, तर कहिलेकाहीँ यस्तो यस्तो नि भोग्नुपर्छ।
गाइस 4 बज्यो, हामी भोको छौँ।
मात्र दिदी पैसै नबोकेर आएको छु कि।
कृष्ण
छोरीहरू छ। हुन्छ हुन्छ दिदी, भयो, लगाइदिनु ढोका।
उहाँ गएर आउनु नि त।
नमस्ते यामा दाइ, के अरेको? फाइनली हामी चाहिँ खाना खाँदैछौँ।
धन्यवाद धन्यवाद। यसै गरी
ओइ
8:30 भएछ, ए 4:30 भएछ। अब रेडी भएपछि ए छ होइन नि,
6:30मा हो है।
बच्चा सुरज भन्न।
ए 6 बजे अरे, 6 बजे।
आधा घन्टा बस्छ।
म कस्तो टोइलेट आयो कस्तो भयो यार।
जानु नि त नि।
खोप्नु त बच्चा जस्तो भइरहेको छ, मान्छे बुढो भइसक्यो।
बुढो त हो, बुढो त।
म सक्दिनँ कि पेट
यो कहाँको पनि नलाउँदैछ कि टोइलेट फेरि झाडा त।
आइ कहाँ हो र, म त मेरो घर।
मेरो घर
उसकै घर।
यो राम्रो छ है आँगन।
यहाँ कस्तो आएको राम्रो? आँगनै भरि
भ्लगर बोय बोला, जोसमा छ है, जोसमा जोसमा।
हजुर नमस्ते।
नमस्ते।
त्यो झन् शिवरात्रिमा गाँजा खाएर टेन्सन हाँस्छ त्यस्तै देखिहाल्छ।
आमा
त्यो हाँसो नलाई नहाँस भन्नु क्या हजुरको छोरीलाई।
जा त गएर मिलानमा
यता हाम्रो लप्सन दाई, स्वागत छ मेरो भ्लगमा। भाइरल, तपाईँको घर भाइरल।
बालाकोट गाउँ नै भाइरल।
अरू
घुम्ले एक्टिङ गर्दै।
हामी यस्तो नभए है त।
पैँ खोला नि कता हो?
खोला तल भयो।
त्यसलाई गीत आयो त मरिजाउँ के।
यो डाँडाबाट यो डाँडा गएर हेरेपछि सर्लक्क तल छ नि।
सुन्न त सुनेको थिएँ तर
यसलाई हामीले नाचो गीत त आउँदैन भनेको।
हो कि यो दाइ त यो अघि बोला। अस्ति कौडा नाच्दा त जे पनि गाएको
गा त ल।
नर्मली गाना त्यो त्यति गर्नु पर्दैन नि। कुनै
फिल्ममा आउँछ त के हुन्छ नि, फिल्ममा आउँछ नि।
यति मान्छेको हो नि अस्ति नैको कार्यक्रममा आयो भने।
कार्यक्रम होइन, सुटिङमा।
हेलो गाइस, हामी चाहिँ भर्खरै मेकअप सेकअप गरेर रेडी भयो। अब चाहिँ एकछिनपछि हामी डान्स गर्न जान्छौँ उता स्टेजतिर। हेलो इसु, सुने पो यसले।
त्यस्तो।
यता यता यता।
पराङ भइगयो पराङ।
हेलो गोप्लु।
हाई गर्न। हाई।
सम्पूर्णलाई रोहितको भ्लगको
यसको पटुकी हेरिदिनुहोस् न गाइस, के हो कि यो?
मैले आफ्नै धुनमा छु।
त्यो हामीले हात काट्दाखेरि लाउँछ नि, घाँस काट्यो भने हात काट्छ नि।
फाइनल्ली साथीहरू सबैजना निस्किसक्यो। रोहित गुरुङ हेलो, तिम्रो भ्लगमा तिमीलाई नै स्वागत छ। अनि यहाँ छ अमृत गुरुङ,
यो के कहाँको पानी हो र?
जबरजस्ती यस्तो गर्छ क्या गर्छ।
मुस्ताङ हो, मैले अलिकति ब्लेन्ड
रोज लाग्यो अरे यसले, रोज यस्तो गर्ने, यस्तो यस्तो गर्ने लाइटमा ए भगवान् रातो दिएछ।
यो फेरि टिका लगाएर कहाँ जानु लाग्यो?
निसु, यो भित्ता त कस्तो कस्तो देखेछ नि त।
आइस हो क्या त्यो, आइस जस्तो।
आइस जस्तो देखेछ।
मेकअप सामान कहाँ छ?
हेलो प्रतिमा गुरुङ या इसु गुरुङ।
इसो।
के को टिका हाल्ने हो र फेरि?
ऊ टिका लगाऊ रे।
परिवार र सँगसँगै विभिन्न होला।
अडियन्स त बेस धेरै के।
हामी नाच्ने धेरै होला बरु।
हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना आइसक्नु भएको छैन। यद्यपि हामी कार्यक्रम चाहिँ सुरुवात गर्ने नै छौँ। कृपया सबैजना यो राम्रो राम्रो प्रस्तुतिहरू नछुटाउन हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया सम्पूर्ण दर्शक महानुभावहरू, अतिथि महानुभावहरू, सबैजना इष्टमित्र, सबैजना अतिथि महानुभावहरू अब भने यो मञ्चतर्फ आइदिनु हुनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। ठिक 8 बजे हामी यो कार्यक्रम सुरु गर्नेछौँ। अबको ठिक 5 मिनटपछि।
24, 23 24 हो, 23 24, 23 24 त।
कति? 25।
23 24।
22 हो, 22। 22वटा, 22 कतिवटा खायो?
माथि चाहिँ तिनवटा खा, तल चार चारवटा खा।
तपाईँ हो कि कसको हो? यो त हेर्नु यत्तिकै आफ्नो नाम नै।
आफ्नै हो क्या प्रतिमा?
आफ्नै हो क्या प्रतिमा?
रोहित।
होइन, मैले
होइन, उसले
होइन, उसले सेफ्टी हानेको।
तपाईँले के हानेको?
ए।
कलरफुल रे।
अब त भन्नु कहाँ?
यो दुइटामा एकजना हो क्या, यो दुइटामा?
मलाई जस्तो लाग्यो।
तिमीलाई कसले भन्छौ? को इम्पोस्टर?
होइन, उसलाई भने मैले।
प्रतिमा दिदी नै हो जस्तो लाग्यो यता नि भन्दा प्रतिमा दिदी रहेछ यहाँ।
कसम होइन।
ए धेरै मैले भनेन चाहिँ के अरे यहाँ चाहिँ लुक्ने रे क्या, मास्क पनि खोइ लुक्छ।
लुक्छ।
100 पाउनुहुन्छ।
लु गाइस, हाम्रो पालो सकियो। अब यहाँ कमरेडहरू रेडी हुँदैछ। यता हेर्नुहोस्, रोहितको भ्लगमा
कहिले भएको? 100 पाउनुहुन्छ।
रातो रातो कपडा लगाएर अब उहाँहरू नै।
एमाले हो। अनि कमरेड किन
सम्पन्न त जानुभयो, सम्पन्न त आजै हो त होइन?
ल हामी नाचेर आयो, थाक्यो।
ल कसैले जान्नुभयो कति सालमा पुनर्संरचना भएको थियो भनेको पुनर्निर्माण कहिले भएको थियो, कति सालमा?
त्यो मायाले पहिल्यै नम्बरमै गाइस, मैले लास्ट लगाएको आज।
सुरु कति सालमा भएको थियो यो बन्नको लागि?
2060 सालमा।
ल।
गाइस, यहाँ हामी अनि यो घोप्लेले यहाँ रोत्तुको नाम हेर न, यहाँ के लेखेको यो रोती रे यहाँ। अनि प्रतिमा रहेछ राम्रो। अनि मेरो नाम हेर्नु निसाम रहेछ।
रोहित भाइ, my God यार, यस्तो दामी ल। Very nice, very nice.
होइन तपाईँलाई झुक्याउनको लागि भनेको है। जो पहिला आउनुहुन्छ त्यही है, छिटो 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 छिटो। ल है, स्टेजमा उहाँ पहिला आउनुभयो। ल उहाँ पहिला आइसक्नु भयो। सुन्नु है, पोखराको हरिचोकबाट बालाकोटमा ठिक 12 बजे एउटा गाडी आइसक्यो। कतिजना यात्रु भनेपछि दुईजना यात्रु। के के? 12 बजे। त्यो 12 बजे भनेको समय होइन, झुक्याउनलाई भनेको हो त्यो। खास एकजना बा एकजना बजे हो। सो त्यही हो, 500 रुपिस तपाईँले प्राप्त गर्नुभएको छ। Thank you so much दाइ। सो यो प्रश्न दाइ, तपाईँ अलिकति ढिलो भयो नि, तपाईँ अलिकति बाङ्गे टिङ्गे हुँदै आउनुभयो नि त, अनि ढिलो भयो। अलिक सिधै आएको भए छिटो हुन्थ्यो। तरिका बर्बाद भयो।
ल यो अब लास्ट डान्स हो है हाम्रो।
यहाँ हाम्रो सिधै आउनुभयो।
गर्ल्सहरू रेडी छ।
गाइज, हामी चाहिँ यहाँ राति राति प्रोग्राम भ्यायो, भर्खरै प्रोग्राम भ्याएर करेन्ट किन्न आएको।
आज हामी करेन्ट नखाने भनेर यस्तो गरेको भनेको जस्तै खाना पनि रहेछ, के गर्नु।
करेन्ट नै पाएन के। यो के हो, यो T20 भन्ने किनेछौँ।
क्रिकेटको नाम छ।
हेरौँ अब कस्तो हुन्छ।
ल यो अन्तर्राष्ट्रिय के भन्छ रे, रातिको 12:30 बजे
मासु र भात खान जाँदैछौँ।
बालाकोटमा चाहिँ।
साथीको चप्पल खाइसक्यो, तर हामीले भ्लग गर्न बिर्सेछौँ।
अब चाहिँ हामी माथि खाना खान जाँदैछौँ। रोहितको भ्लग चाहिँ अचम्म खालको हुने भयो योपालि। घन्टी।
रोड रोडै खाँदै हिँड्यो।
कार्यक्रम चाहिँ त्यस्तै 11:30तिर सकेको थियो। अनि त्यसपछि मुखसुख प्रतिमा चाहिँ मुखसुख धोएर यताउता गर्दाखेरि अनि त्यस्तै 12 बज्यो। अनि यो खाना चाहिँ बन्छ कि बन्दैन थाहा थिएन, त्यही भएर हामी चाहिँ चाउचाउ बनाएर खाँदै थियौँ। फेरि खाना बनाइसक्यो भन्नुभयो। अब खाना खानातिर चाहिँ लाग्दैछौँ।
यहाँ हाम्रो टिम बबी।
रोडै चाउचाउ खाँदै हिँड्दै।
1:30 बजे यार यही। ओए रोहित, ए आमा नि त त्यो सबै बबी।
हजुर, अब खानु पऱ्यो चाउचाउसँग।
ए आमा।
रातिको 12:30 बजे हामी भात खाँदैछौँ प्रोग्राम सकिएर।
सो गाइस, हामी चाहिँ अब भर्खरै खानासाना खाएर अब चाहिँ सुत्न लागेको। अहिले चाहिँ रातिको कति 1 भयो, 1 बजिसक्यो, 1:30 बजिसक्यो। अब चाहिँ यहाँ साथीहरू भाँडा धुँदैछ, अनि त्यसपछि सुत्ने हो। Good night.
यो चाहिँ बिहानको भ्यू, 7 बज्न लाग्यो। केटीहरू चाहिँ सुतिरहेको छ, केटाहरू चाहिँ उता छ है। चाहिँ दाईहरूले यहाँ रोकिदिनु भएको छ है गाडी। झ्याप्पै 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 झ्याप्पै। लालीगुराँस टिप्नलाई हामी चाहिँ फर्किँदै थियो। यो सायद रोहितले भ्लग इन्ड गरिसके पनि हामीले फेरि नलड नलड। बिचरा दाइहरूले मलाई नि दिए है फेरि, म भिडियो खिच्दिनँ, म भिडियो खिच्दिनँ है आइज।
छिटो आइज। यता आइज न। मलाई पनि देऊ न एउटा, एउटा देऊ न। हो यो। Thank you so much मेरो भाइ।
लालीगुराँस।